नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। आमा किन हेर्नुहुन्छ त्यसरी, के भयो पछाडि पछाडि फर्की फर्की हेर्ने? नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अनि आज चाहिँ आमै र म फेरि अकबरेतिर जान लागेको, के गर्न? साग टिप्न। खोला खोलामा साग टिप्न जान लागेको रे, साग खोज्न जान लागेको। अनि फेरि ठ्याक्कै अनि माथि बुङ्गुरको खोरदेखि जान्छौँ, खोला पनि यो रुमालले नि अट्टी गऱ्यो यार। अनि यो फेरि के भनेपछि त्यो सानो चोचीहरूलाई यो दाना के दाना लगिदिँदैछौँ। आमा अघि अघि जाँदै हुनुहुन्छ, म पछि पछि। रुमाल मेरो कुममा छ, झोला यहाँ मेरो अर्को कुममा छ। अनि यो फेरि हाम्रो ड्रागन बारी यस्तो दामी देखिन्छ नि त साथीहरू। अनि हामी सँगसँगै हाम्रो मिली पनि जाँदैछ। अब हामी चाहिँ आमै र म चाहिँ गन्तव्य, हाम्रो गन्तव्यतिर लाग्दैछौँ साथीहरू। अहिले फेरि आमै र म फेरि हाम्रो बुङ्गुर फार्मतिर आइपुगेँ कि। यतातिर हाम्रो अङ्कलको बुङ्गुर खोर हो भने यतातिर हाम्रो बुङ्गुर खोर। यो चाहिँ होइन, यो हाम्रो चाहिँ यो बुङ्गुर फार्म। यहाँ यत्रो माने कालो केक रहेको छ। यहाँ यति धेरै यति माथि माथिसम्म हुन्छ नि साथीहरू। यो अस्ति हामीले मेरो इक्जाम एसईई इक्जाम सकिने बित्तिकै हामीले तल ड्रागन बारीमा सारेर यति धेरै थुप्रा थुप्रा बनाएर राखेको छौँ। यतातिर हाम्रो ठुलो ठुलो बङ्गुरहरू सुतेको छन् होइन। यहाँ यस्तो कस्तो देखिएको छैन कि छ्या, माङ्गा ओराङ ओराङ लगाएको छन्। यतातिर सानोहरू छन्। यिनीहरू लास्टै दिमाग खराब गराउँछन् कि कराउने मात्रै। अनि फेरि अहिले फेरि हामीले आमैले छाता यसरी यसरी राख्नु भएको छ। ओ हो, हाम्रो आमैले अब एकछिनको लागि दाना हालिदिनुहुन्छ क्या हो। अब चाहिँ हाम्रो आमैले चाहिँ दाना हालिदिनुहुन्छ। ए दाना हालिदिन आँट्न लाग्नुभयो। यतातिर यो सानोहरू यस्तो दिमाग खराब गराउँछ, जसले पनि कराउनु कराउनु कराउने मुख सिलाएर राखिदिने जस्तो के। यिनीहरूलाई हालिदिन लाग्नु भएछ। हाम्रो आमाले दाना हाल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। खानापिना आँटिसक्यो कि यिनीहरू। अब आमाले दाना हालेपछि आमै र म चाहिँ जानु पर्ने हुन्छ, यहाँदेखि लाग्नु पर्ने हुन्छ हाम्रो गन्तव्य खोलामा साग टिप्न। ठुलो बङ्गुरहरूलाई पनि हालिदिनु भएको हाम्रो आमैले। ए यहाँ म फेरि यताबाटै जान्छु। खाँदै छन्, खाँदै छन् होइन। कम्ता कम्ता ठुलो ठुलो छन्। तपाईँहरूलाई के त साथीहरू यो बुङ्गुर खोर कति गन्नाउँछ भनेर। गन्नाइ पनि कस्तो मिठो मिठो बास्ना आउँछ, सेन्ट आउँछ होइन। यहाँ कोही नयाँ नयाँ मान्छे आउनुपर्छ, गन्नायो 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 भन्दै यो रुमालले यस्तो गराउँदै, यो नाक चाहिँ यस्तो गराउँदै आउँदै बुङ्गुर हेर्दै जानुहुन्छ। के कुरा गर्ने, मलाई चाहिँ गु मिठो बास्ना गन्नाउँछ। आमाले मलाई पानी लिन पठाउनु भएको छ होइन यो डब्बामा। म फेरि यस्तै हिँडिरहेको छु कि झोलासँग रुमालसँग। अब चाहिँ मैले चाहिँ साथीहरू पानी भरेर पनि मैले आमाले लगिदिँदैछु पानी। यहीँ छ यसरी नै। यहाँ फेरि खोला गर्नुपर्छ चिसो चिसो। यहाँ खुट्टा भिजाउने मन पनि छैन। आमा ल्याउनु पानी, ल्याउनु। हाम्रो आमाले चाहिँ पानी हालिदिनु लाग्नुभयो, किनकि पानी पनि चाहिन्छ नि त। अब चाहिँ हामीले सबै तयार बनाइदियौँ। अब चाहिँ हामी लाग्नु पर्ने हुन्छ। अब चाहिँ आमै र म चाहिँ यहाँ हाम्रो बुङ्गुरको फार्मदेखि जान आँटिसक्यौँ होइन। अब यहाँदेखि ऊ यताको बाटोबाट हुँदै यहाँबाट यो निस्किँदै यताको बाटोबाट जान्छौँ। आमाले फेरि आएपछि यो बुङ्गुर मात्रै हेर्नुहुन्छ क्या जहिले पनि। आमै चिचिराउनु है। म एउटा कुरा पनि देखाउँछु ल साथीहरू, यहाँ कालो बुङ्गुर कालो बुङ्गुरको बच्चा बच्चीहरू छन् कि हेर्नु न, यस्तो छन्। मेरो फेरि क्यामेरा कहाँ राम्रो छ र है, क्यामेरा राम्रै छैन, यहाँ राम्रो झिरो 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 देखाएको छ कि। अनि अहिले फेरि बेलुकाको 2:30 बजेको छ साथीहरू। आमाले त मलाई कहाँ कहाँ बाटो बाटो लिनुभएको छ के साथीहरू। यहाँ बाटो अलमल्लमा परेर यहाँ भिरैभिरको बाटो हिँड्दैछौँ। ए हाम्रो मिली चाहिँ खुब जान्ने कल्देर अगाडि अगाडि कुटेछ छैन। हो उकालो उकालो हिँड्नेपछि त थाक्दैन, लास्टै लाग्छ होइन। हाम्रो आमै चाहिँ ऊ त्यहाँ पहिला आउने बेला यस्तो थिएन, अहिले कसरी यस्तो भयो भन्नुहुन्छ। यहाँ फेरि बाटो खतरा छ कि साथीहरू, पहिला कस्तो थियो अहिले कस्तो भएको छ। त्यही भएर यहाँ मेरो आमाले यस्तो त बाटो त पक्कै थिएन, यो अलमल्ल अलमल्ल भएको छ भन्नुभएको छ। यहाँ पहिरो जान्छ नि त, पहिरो गयो, पहिरो गएको कारणले यस्तो भयो बाटो त। डेन्जरस। यहाँतिर यस्तो छ, यहाँदेखि भिरैभिर तल हामी ऊ यहाँ हो यो बुङ्गुर फार्मदेखि आएको। यता पहिरो गएको छ यसरी, यहाँ पहिरो गएको छ यसरी देखिन्छ के। हाम्रो दाङ घोराइ चाहिँ, दाङ घोराइको गिठे पानी बल्ल बल्ल यो बाटोबाट मुक्त हुँदैछौँ आमै र म। अस्ति पहिरो गएको ठाउँबाट आएछौँ, पसिनाले म त यहाँ गल्ला आँटिसकेँ। आमै पछाडि आउँदै हुनुहुन्छ। यहाँ त फेरि खतरा डेन्जरस पहिरो गएको रहेछ। हाम्रो डाङ घोराइ के यो किचिर मिचिर डाङ घोराइ, यो किचिर मिचिर देखेर हैरान छ मान्छे नै हराउने जस्तो भएको छु। म यता खुरुरु म उता खुरुरु दौडिरहेको छु आमाले छोडेर। यहाँ चाहिँ साथीहरू बाटो यस्तो छ होइन। म चाहिँ अब यहाँदेखि गुर्किँदै जान्छु, मेरो आमा यहाँ हुनुहुन्छ, मदेखि यहाँ चाहिँ गुर्किँदै जान्छु। मिली यहाँ चाहिँ हाम्रो मिली, म चाहिँ तल्लो आइपुगेँ। ए बाटो त्यस्तो छ, हाम्रो आमै त्यहाँ आउँदै हुनुहुन्छ। म त फेरि मान्छे छोडी छोडी हिँडिदिन्छु नि फेरि। हामी चाहिँ आमै र म चाहिँ आउँदा आउँदा रानी जरुवा आयौँ। अनि यहाँ पनि अब यहाँ पनि बङ्गुर फार्म रहेछ क्या साथीहरू। ए यहाँ पनि यति लामो बङ्गुर फार्म रहेछ होइन। यहाँ पनि बङ्गुर पाल्नु भएको रहेछ। यहाँ चारवटा छन्। अब यहाँ यत्रो माने चाइनाको छ, यहाँ पनि यत्रो माने छन्, यहाँ पनि चाइनाकै सेतो बङ्गुर रहेछ। ओ my God, यो एउटा भुनै हो कि यत्रो माने यी यस्तै मलाई घुरेर हेर्दैछ, खुब मलाई घुरेर हेर्दैछ, हेरिरह। ओ my God, यहाँ त छन् ऊ यत्र यत्र हात्ती जत्रा छन्। मेरी आमाले यहाँ बङ्गुर हेर्दै हुनुहुन्छ। ऊ कत्रो माने यहाँ पनि यत्रो माने छ, यहाँ पनि यत्रो माने छ। आमी आमी किन यत्रो माने छन् गर्नुहुन्छ। यहाँ पनि यत्रो माने छ। यी आमै म र यो हाम्रो मिली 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 कुरो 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 आइज आइज मिली आइज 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 आइज। यो हाम्रो चाहिँ मिली हो नि त हाम्रो घरको। यसो छोरा चाहिँ हामीले पाल्छौँ कि यस्तो छोरा। अब आमै र म चाहिँ यहाँदेखि यो बङ्गुर फार्मदेखि लाग्नु पर्ने हुन्छ खोला कि खोलाको बाटो। साग टिप्न आएको, साग टिप्ने ठाउँमा पनि पुग्यौँ होइन साथीहरू, तर केही गर्नु सागै छैन। यस्तो छ साग, मेरो आमाले यति मात्रै टिप्नु भएको, सागै छैन साथीहरू। यस्तो पनि साग हुन्छ। यो सबै साग ठक ठक सुकेको छ के, सबै साग सुकेर म त अब हैरान पर्न लागेँ। झन् साग टिप्ने भनेर दौडी दौडी वा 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 साग टिप्न भनेर दौडी दौडी आएको, झोला सोला प्याक गरेर मेरो झोला लसम्म त सागै छैन। मेरी आमाले साग टिप्दै हुनुहुन्छ नि, आमै साग टिप्दै हुनुहुन्छ नि।
मोबाइल सेतै हो कि नबोल्ने।
मेरी आमालाई फेरि यहाँ खोलामा मोबाइल खसाल चिज भनेर ठुलो टेन्सन छ, महाभारतकै ठुलो टेन्सन छ। मोबाइल खोलामा खसाल्छिस् भनेर अघिदेखि भनेको भने भनेको भने भनेको भने तपाईँको छोरी त्यस्तो छैन क्या आमा। म यो मोबाइल पक्रिहाल्छु नि मैले। मलाई त सागै टिप्नु मन नै छैन अहिले त, सागै जम्मा यत्रो यत्रो छ अनि यस्तो नि साग कसले टिप्छ? त्यही पनि म साग टिप्ने कोसिस गर्छु। यस्तो छ होइन खोला नालामा, अब खोला नालामा साग टिप्न आएको यस्तै छ ताल, यस्तै सागै नभेटाएर यहाँ खोला खोला हिँडेको डुलेको मात्रै काम भइरहेछ। त्यो साग पनि उहाँ तलदेखि आएको, कति तल कति तलदेखि आएको, एउटा साग छैन, सबै साग सुकेर हैरान। यस्तो पहिला पहिला त यस्तो त हुँदैन थियो, यति राम्रो राम्रो साग हुन्थ्यो, लहर लाग्ने के लहर लाग्ने हेर्दै त्यो सबै टिपेर घर लगाउ लगाउ जस्तो। अहिले त केही साग छैन। झन् साग कस्तो छ थाहा छ? ए यस्तो छ के यो, यस्तो छ साग। यही साग हेर्न आम कहाँ आइपुग्यौँ कहाँ आइपुग्यौँ थाहै छैन, कति माथि आइपुग्यौँ। बल्ल एक ठाउँमा राम्रो साग भेटायौँ साथीहरू, अब त्यहीँ टिप्ने। अब यहाँ सब्जी खोज्न आएको, यो घरमा हुनुहुन्छ कि हुनुहुन्न? अब घरमा को हुनुहुन्छ? अबे घरमा को हुनुहुन्छ? साग किन्न आम, साग बेच्नुहुन्छ? साग बेच्नुहुन्छ? त्यो चाहिँ यहाँ खोलामा आउनु न। डरलाग्दो कुकुर छ, भुकेकै भुकेछ। हजुर आउने गर्नु है, आउनुहुन्छ अरे। सागवाला दिदी हो कि आन्टी हो, आउँदै हुनुहुन्छ। म त्यो साग देखाउँछु ल, यस्तो दामी छ क्या। कुकुर भएर यहाँ सातो पुट्लो खाइदिन्छ है यो कुकुरले त, नदेखेर खुब कराइरहेको थिएँ। म चाहिँ साथीहरू तपाईँलाई साग देखाइदिन्छु ल। हेर्नुहोस् बल्ल यहाँ दामी राम्रो साग छ के। हो यस्तो दामी लहर लाग्दो साग छ। यस्तो साग देख्दा पो अलि राम्रो मन खुसी हुन्छ नि दिदी। दिदी कतिको बेच्नुहुन्छ, कति हो?
20 रुपियाँ मुठा।
ए 20 रुपियाँ मुठा हो। अनि फेरि यहाँ यस्तोमा पलाउँछ नि दिदी?
पलाउँछ पछि।
यहाँ पलाउँछ।
मैले पनि हाम्रो घरतिर एउटा सानो खोलानिर मैले देखाएको छु कि। हाई अङ्कल, सन्चै हुनुहुन्छ? के गर्नु, मेरो क्यामेराले हैरान देखाएर यहाँ खतम छ। दिदीले आफै साग काटिदिँदै हुनुहुन्छ। यहाँ हामीले त चक्कु न केही न केही केही नि ल्याएनौँ हाम्रो साधनहरू। म त त्यही हो, भलक बनाएरै हिँडिरहेको छु, मेरो कामै यही हो। ल नि दिदी हालिदिनु। यहाँ मैले त एउटा हातमा क्यामेरा एउटा हातले यस्तो राम्रोसँग हालिदिनु दिदी।
समस्या छ है।
अँ मलाई धेरै ठुलो समस्या छ। मेरो आमाले पनि यहाँ देखाइदिन आउनुहुन्न, यहाँ क्यामेरा पक्रिदिन आउनुहुन्न। आमा यो कतिको? 40 रुपियाँ। अब के गर्नु, साग यस्तै पऱ्यो होइन, साग यस्तै हो। यहाँ अन्धकार देखिरहेछ कि उज्यालो देखिरहेछ त्यो मलाई थाहा छैन। अब एउटा हातमा क्यामेरा एउटा हातमा बोरा भएपछि त अब उचाल्ने त समस्या परिहाल्छ नि होइन र। यहाँ मेरो आमै नउठेर हो कि छाता छाता ओढेर बस्नु भएको छ त्यहाँ। दिदी हालिदिनु, यति धेरै आउँदो रहेछ नि 40 रुपियाँको।
चाउस ताङ्के गुप्ती।
ए खस्यो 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 खस्यो। यही साग खोज्न आम भरि भयो। म चाहिँ अब होइन यहाँतिर राख्छु, यो चाहिँ उचालेर लैजाने हो कि, नभए यहाँ पानी चुहेर हैरान। 40 रुपियाँको साग पनि यति धेरै आउँदो रहेछ नि साथीहरू, म देखाउँछु है त्यो। ए यति धेरै साग, यो साग हो कि के हो? ए यति धेरै साग छ कि यत्रो मान्छे साग भएपछि त मन खुसी भएको नि त होइन, यति धेरै साग रहेछ कि। अहिले फेरि साथीहरू आमै र म चाहिँ जङ्गलको बाटो हुँदै घर गइरहेको छौँ। त्यो जङ्गलको बाटो म देखाउँछु ल। यही बाटो भयो, यो नै बाटो भयो होइन। अनि जङ्गलहरू चाहिँ यही हो जङ्गल। यहाँदेखि यस्तो यो सब ढोडेनीको वन हो नि यो, यस्तो दामी ठाउँ छ। मेरो आमा यहाँ हुनुहुन्छ, वन हेर्दै हुनुहुन्छ अरे के। मेरो आमाले नि आमै वन कस्तो लाग्छ अरे तपाईँलाई?
ठिकै छ।
ठिकै छ। मेरो आमा फेरि धौधौ नेपाली बोल्नुहुन्छ, नभए पनि जति पनि खाम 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 छालाङ छालाङ छुनु छुनु साङलाङ वालाङ हाई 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 हाई। म तपाईँलाई गुफा देखाउँछु ल साथीहरू। ए के ए गुफा, गुफा यस्तो अनि यो यस्तो हो। यहाँ फेरि यस्तो यसले छेकायो कि काँडाले, यहाँ चाहिँ दामी छ के, यहाँ दामी छ। यो किन हुन्छ भने नि साथीहरू, अब माटोको घरमा बस्ने मान्छेले त अब गोबर माटोले लिप्न पर्छ नि त, त्यसैले अनि माटो चाहिन्छ। माटो चाहिनको लागि यो हो त्यस्तै भित्र खनी खनी सुरुङ गराइदिनुहुन्छ, त्यसैले त्यो सुरुङ भएको हो क्या। अनि हामीले पनि माटो खनेरै घर लिप्छौँ, हाम्रो पनि त्यही हो, माटोको घर नै हो, माटोले लिप्ने हो, त्यही हो। के भन्नुभयो अरे आमै?
पोरा पिउरा पर्छ।
ए अब यतातिर यस्तै त छ र आमै,
पोरा पिउ।
हाम्रो आमै फेरि यस्तै हुनुहुन्छ, जति पनि खाम मात्रै किन गर्नुहुन्छ होला मलाई लाग्छ। यहाँ आउनुहोस् त, क्यामेराको अगाडि जहिले पनि मैले क्यामेरा अन गराएपछि नेपाली बोल्ने के नेपाली, खाम बोल्ने होइन आमै।
ओ उता हरियो ठाउँतिर बना भिडियो।
ल ल ए यहाँ हरियो छ। यो चाहिँ नि साथीहरू, यो के हो भने नि, यो साथीहरू यो के हो भने त्यो जुनसुकै घर होस्, प्रायः जस्तो चाहिँ अब बिल्डिङ घर चाहिँ प्रयोग गरिन्छ नि त, त्यसैले हो यो चाहिँ यो देखिरहेको हरियो हरियो घाँस चाहिँ झाडु हो कि साथीहरू, झाडु बन्छ, योबाट झाडु बन्छ। मैले थाहा पाएको है, मैले थाहा पाएको चाहिँ यही हो साथीहरू, झाडु बन्छ यो घाँसबाट। मैले झोला बोकेको छु, म मेरो झोला पनि ल्याउँछु ल। गर्मीले मार्छ क्या यार साथीहरू, त्यही भएर यहाँ मैले यस्तो गराउँछु। मेरो झोला देखेँ आमै?
देखिया छ के।
अनि त्यो के मोर के त्यो ए आमै, त्यो मोबाइल अलि राम्रोसँग पक्रिदिनु।
ल ल गर गर।
त्यो के मोबाइल पक्रिदिनु,
ल ल छिटो।
राम्रो पक्रिदिनु भयो नि साथीहरू।
अँ बे
मेरो आमाले मोबाइल पक्रिनु यस्तो हुन्छ नि होइन मोबाइल, मेरो आमाले यस्तो पक्रिनु त्यो म देखेको छु कि को देखेको छ?
देखिया छ पागलले।
देखेको छु।
अँ
यो चाहिँ मेरो झोला, झोला सबै देखेँ नि।
देखिया छ के।
ए ल ल, अब देखेछ भने त अब के भयो त, अब सबै राम्रो देखेछ भने त भयो नि त। तपाईँ आमै पनि मजाक गर्नुहुन्छ पुरा। साथीहरू अब चाहिँ हामी आउनु, छिटो आउनुहोस् त। तपाईँलाई नेपाली भाषा बोल्नै आउँदैन नि आमै?
आउँदैन मलाई।
दौडो बोल्नुहुन्छ साथीहरू।
अँ खाम मात्र आउँछ मलाई।
अँ खाम त फेरि हो यस्तो स्पष्ट आउँछ नि।
अँ खाम काम बन्याएको त खतरा,
मेसिन चले जस्तो बोलिदिनुहुन्छ खाम त फेरि हाम्रो आमैले।
काम त खतरा छ।
हुन त आफ्नो भाषा त अब जसले पनि जानिहाल्छ नि होइन साथीहरू, होइन आमै?
जानिन्छ, जानिन्छ नि।
मिसा नानी यहाँ आऊ त, के खाइरहेको छौ रे? के खाइरहेको छौ रे?
बला
बरफ। अनि यो के हो रे यो?
पानीपुरी।
पानीपुरी। हाई भन, सबैजना सन्चै हुनुहुन्छ भन,
हाई, सबैजना सन्चै हुनुहुन्छ?
बाई बाई भन।
Bye bye.
अनि हामीले के खाइरहेछौँ रे?
बला
बरफ खाइरहेछौँ साथीहरू भन।
बला खान लाग्छ साथीहरू।
जाम अब। मलाई यो नानी यस्तो मनपर्छ नि साथीहरू। हाम्रो आमाले यहाँ बरफ किन्नु भएको, बरफ खाँदै आइरहेको छु क्या, यहाँ खोलिदिँदै खोलिदिँदा। औ मेरो घर जाने है, जाने कि नै?
जाने।
जाने नि मेरो घर, मेरो घर जाने अनि बल्ल तिम्रो घर जाने है तिमी है। हुन्छ दिदी भन।
हुन्छ दिदी।
आऊ यता भाइ। ए मिसा बाई गएछ है। हो।
भइसक्यो।
अनि मेरो बहिनीले चाहिँ यहाँ आलु काट्दैछ, टमाटर काट्दैछ, यो बडा उतातिर हालेर काट्न हौ। छ्या। अनि आजलाई चाहिँ मेरो भ्लग यति साथीहरू, मैले यहीँ समाप्त गर्न चाहन्छु।
म पनि आउँछु क्या। Bye bye.
Bye bye.